नाम भनिदिनु न।
वेदमाया नेम्बाङ।
वेदमाया नेम्बाङ, उमेर 70। ल 70 वर्षको आमाहरू यहाँ कुटे कोदालो बोकेर आउनु भएको छ, हेर्नुहोस् यहाँ। अनि युवाहरू चाहिँ सुतेर बस्ने, तपाईँहरू किन नजाग्ने? आमा के भन्नुहुन्छ अहिलेका युवाहरूलाई?
अब के भन्नु, अब अर्थ त के भन्नु, अब हेर्नु मात्रै गर्न सकिँदैन।
होइन, यो कुटे बोकेर आउनु भएको छ, गरिराख्नु भएको छ त।
कुटे बोकेर यसो यो नबोके त फेरि सो नै भएन।
आमाको परिचय थोरै नाम भनिदिनु न।
नाम हिरा कार्की हो,
हिरा कार्की, उमेर
उमेर 73।
73 वर्ष। ल हेर्नुहोस् यहाँ 73 वर्ष 70 वर्षका आमाहरू नि यहाँ श्रमदानमा आउनु भएको छ। यहाँ श्रमदान भइराखेको छ। यहाँ मैले चाहिँ एकछिन रोकेर यहाँ आमाहरूलाई छटपट लागिसक्यो। यहाँ मैले रोक्दाखेरि एकदम यहाँ उहाँ काममा हिँड्नुभएको, यहाँ अगाडि हिँड्नुभएको, यहाँ मैले रोकिहालेँ।
हो त, अनि यहाँ हिँड्नु खोजेको मान्छे।
ल आमाहरूलाई धेरै धेरै धन्यवाद र आमाहरूबाट प्रेरणा लिन अहिलेका युवाहरूले एकदमै जरुर छ।
म त ओखलढुङ्गादेखि आएको भाइ, ओखलढुङ्गाबाट
ओखलढुङ्गाबाट कति भयो यहाँ आउनुभएको?
2 वर्ष।
अहिले निरन्तर यो अभियानमा श्रमदानमा जोडिराख्नु भएको छ।
अब यहीँ नै हो।
लु हेर्नुहोस्, लु हेर्नुहोस्, सुतेका युवाहरूलाई यस्तो आमाहरूको यो श्रमदान देखेर अब जाग्नु पर्यो, अब उठ्नु पर्यो। र यहाँ एकदमै ठुलो अहिले बिरुवा रोप्ने कार्यक्रम भइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ।
र दमक महानगरपालिका र आज यहाँ शिरीषका बिरुवाहरू रोप्ने कार्यक्रम छ, तर यो बेलनागी 1बाट हामीले सुरु गर्दैछौँ। दमक महानगरपालिकाको अहिले 8औं हप्ताको श्रमदानको यो शनिबारको दिन आज यहाँ भेलनागी 1 जुन चपेटी जाने रोड मा चाहिँ आज शिरीषको बिरुवा रोप्ने कार्यक्रम रहेको छ र यहाँ सम्पूर्ण श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ। यहाँ अत्यन्तै उत्साहजनक उपस्थिति छ र श्रमदान तपाईँको चाहिँ एउटा देशको लागि र राष्ट्रको लागि चाहिँ श्रमदान गरौँ भन्ने अभियानमा धेरैजना जोडिसक्नु भएको छ र यहाँ लगभग लगभग कार्यक्रम लागिसकेको छ, सुरु भइसकेको छ यहाँ। ल आज चाहिँ स्वतन्त्र नागरिक समाज दमकले चाहिँ आज वृक्षारोपण गर्ने कार्यक्रम गरिराखेको छ।
रोपिदिन सक्नुहुनेछ। र जति पनि यहाँ बिरुवा लगाएका छन् त्यो बार पानी तथा यस बिरुवालाई पनि सरसफाइ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ सुरु भइसकेको छ सरसफाइ गर्नलाई।
र आज हाम्रो 8औं हप्ताको यस अभियानमा जोडिनु हुने सम्पूर्ण हाम्रो दमकवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस बेलदागी मोडमा हामी स्वागत गर्न चाहन्छौँ। र यस अभियानमा जोडिनका लागि पनि दमक दुईमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यस महान अभियानमा जोडिनुको लागि म हार्दिकताको साथमा अनुरोध गर्न चाहन्छु। हाम्रो बिरुवा आउनै लागेको छ। हाम्रो बिरुवा 1000 आएको छ।
ल
त्यो अहिले टिप्परबाट टिप्पर नगरपालिकाभित्र गएको।
सङ्ख्यामा हुनुहुन्छ, अझै धेरैजना आइराख्नु भएको छ। बिरुवा बोकेर, यहाँ तपाईँको बेल्चा बोकेर यो श्रमदान अभियानमा चाहिँ एकदमै धेरै जोडिने क्रम जारी छ र ठुलो सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ यहाँ श्रमदानमा जोडिनलाई आइराख्नु भएको छ। यहाँ देख्न सकिन्छ। अझै पछाडि धेरैजना आइराख्नु भएको छ। आज श्रमदान, यो श्रम अभियान चाहिँ सुरु भयो। आज चाहिँ शनिबारलाई चाहिँ एउटा चाहिँ श्रमबारको रूपमा जुन चाहिँ धरानबाट हर्क साम्पाङज्यू मेयर जुन हर्क साम्पाङज्यूले सुरु गर्नुभयो, आज देशव्यापी रूपमा यो चाहिँ श्रम अभियान, यो चाहिँ श्रमबार भनेर चाहिँ आज जुटिराख्नु भएको छ। देख्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा सहभागी हुनुहुन्छ।
श्रमदान अभियानमा हामी यो आउनुभएको सफलताको शिखरमा पुगोस्, यसरी नै समाज सेवा जनताको कार्य भन्ने कामना दिँदै उहाँहरूलाई हामी स्वतन्त्र नागरिक समाज दमकको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ।
काम साना मान्छेको थाल पनि छ।
ल श्रमदान सकेर अब खाजा खाने कार्यक्रम सुरु भइसकेको छ। यहाँ चाहिँ निकै भिड बढिसकेको छ। यहाँ श्रमदाताहरूलाई यहाँ चाहिँ खुवाउने कार्यक्रममा एकदम व्यस्त हुनुहुन्छ। र श्रमदाताहरू पनि एकदम लाइनमा हुनुहुन्छ यहाँ चाहिँ। ल यहाँ प्याक छ अहिले चाहिँ। कोही यता बसेर खानुहुँदैछ। एकदमै काम सके पछाडि यो कति मिठो है। ल यहाँ यसरी बसेर खानुहुँदैछ, कोही भाँडा माझ्नुहुँदैछ, कोही यसरी बसेर खानुहुँदैछ। ल अहिले यहाँ खानालाई भिड लागिसकेको छ। काम सकिसके पछाडि यहाँ अब खाना सुरु भइसक्यो।